तर मरियमले के भन्दैछन् भने येशूलाई आएर दाखमा सिधेपछि येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरू साथ दाखमत छैन। अब हेर्नु है, येशूको आमाले के भनिन् आएर, तिनीहरू साथ दाखमत छैन ला होइन भन्ने कुरा गर्दाखेरि येशूले के भने, ए नारी, मैले के गर्नुपर्छ मलाई नभन, मेरो समय अझैसम्म आएको छैन। अब हेर्नु है, अब येशूको समय नै आएको छैन, उहाँले त्यहाँ अचम्मको काम गर्नुपर्ने, अनि मलाई के गर्ने भन्ने कुरो नभन। तर येशूले त्यो भन्दै गर्दाखेरि पनि मरियमलाई यो थाहा थियो कि येशूले मात्र यो काम गर्न सक्छ। हालेलुया। है, मेरो छोराले अथवा आमाले आफ्नो छोराले गर्न सक्ने कामहरू सबै कुरो थाहा गर्न सक्नुहुन्छ। आमेन। यो मात्र योग्यको हुन्छ, यो मात्र सक्षम छ यो ठाउँमा। अनि उसले आफ्नो छोरालाई भित्रबाट विश्वास, कसैले नदेखेको कुरा, कसैले नबुझेको, कसैले थाहा नपाएको कुरालाई चाहिँ उसले आमाले आफ्नो छोराभित्र येशूमा देख्छ। हालेलुया। अनि उसले के गर्छ, येशूले अब भन्दै गर्दाखेरि पनि मेरो समय आएको छैन, अझै आएको छैन भन्दै गर्दा पनि उनकी आमाले चाकरहरूलाई भन्छन्, उहाँले भन्नुभए बमोजिम तिमीहरू गर। हालेलुया। अब उसले यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्ने सिकाएको कुनै पनि हामी देख्दैनौँ, किनभने येशूले शिक्षा अलरेडी पाइसक्नु भएको थियो, उहाँले शिक्षा लिइसक्नु भएको थियो, होइन? उहाँ ज्ञानी हुनुहुन्थ्यो। अब हामी अहिले हितोपदेशको पुस्तकमा हामी देख्दै गर्दाखेरि बाबा आमाको, होइन, बाउले भनेको उपदेशलाई मान, आमाको शिक्षालाई नबिर्सी भन्ने कुरा हामी देख्छौँ। अनि बाबा आमाले उसलाई सिकाइसकेको कुरोहरूमा चाहिँ आमाले फुल विश्वास गरेर येशूको चेलाहरूलाई के भन्दछ, नोकरहरूलाई, चाकरहरूलाई चाहिँ उहाँले जे भन्नुहुन्छ त्यही गर। अनि त्यो समयमा येशूले के अरे त्यो बिहामा सरम हुनदेखि बाहेक उहाँले जोगाउनु भएको छ। हालेलुया। है, अनि त्यतिखेर पहिलोचोटि, पहिलो पटक चाहिँ पानी हाल्दै गर्दाखेरि चाकरहरूले पनि सोच्यो होला के गर्दैछ, हामीलाई त वाइन चाहिएको, हामीलाई त दाखमत चाहिएको, तर पानी हालिरहेछ त के गर्दैछ भन्ने कुरो उनीहरू अचम्म परिरहेको थिए। तर पनि आमाले स्ट्रिक्टली भनेको कारणले चाहिँ उसले जे भन्छ त्यही गर, किनभने उसकोमा विश्वास भएको कारणले चाहिँ उनीहरूले हाले, उनीहरूले गरे। जब उनीहरूले चाखेका छन् नि त्यो सबैभन्दा मिठो दाखमत भएको छ। हालेलुया। है, अनि येशूको पनि पहिलो स्टेप, पहिलो खुड्किलो, तपाईँको पहिलो खुड्किलो चाहिँ, तपाईँको पहिलो के भन्छ एउटा कार्य चाहिँ, तपाईँको पहिलो काम चाहिँ आमाले सिकाएको हुन्छ। हालेलुया। है, अब हामीले हेर्दै गर्दाखेरि तपाईँको पहिलो कामलाई चाहिँ आमाले सिकाएको हुन्छ। आमा भनेर हामी धेरैचोटि त्यसलाई भन्न सक्छौँ। तपाईँको पहिलो शब्द पनि, धेरैजनाको पहिलो शब्द पनि आमा हुन्छ। आमेन। है, अनि तपाईँको पहिलो एउटा के भन्छ पहिलो स्टार पनि आमालाई हामी राख्नुपर्छ। हालेलुया। है, कतिजनाको अहिले हामीले हेर्दै गर्दाखेरि कतिजना आमाहरू चाहेर पनि उनीहरू खुसी हुन सकिरहेको छैन संसारमा, किनभने आफ्नो छोराछोरीले उनीहरूलाई चिन्ता गरे, अब चिन्ता दिएको कारणले, भनेको नमानेको कारणले, अथवा ड्रग्समा फसेको कारणले, संसारको कुलतमा फसेको कारणले। तर तपाईँको आमाले चाहिँ तपाईँलाई तपाईँ जस्तो हालतमा पनि, एउटा डिसेबल नानी जन्मियो, अनेबल टु do होइन, ऊ खाटमै मात्रै सुतिरहन्छ, छोरा जन्मियोस् अथवा छोरी जन्मियोस्, बाबाले भन्दा पनि धेरै आमाले उसलाई स्याहार्छन्। हालेलुया। होइन, सो कतिचोटि चाहिँ हामीले आमाहरूको हृदयलाई दुखाइरहेको हुन्छौँ, तर तपाईँलाई विश्वास नगरेको बेलामा पनि मरियमले झैँ आमाले होइन, येशूलाई, मरियमले झैँ येशूलाई विश्वास गरेको होइन, गरे झैँ तपाईँलाई पनि आफ्नो आमाले विश्वास गर्नेछिन्। हालेलुया। है, येशूको एउटा उदाहरणलाई म भन्न चाहन्छु। हामी यूहन्ना 16:21 हामी पढिदिनुहोस् त भेनाले। एउटा उदाहरण येशूले यस्तो दिनुभएको छ, जब येशू पक्राउ पर्न आँट्नु भएको थियो, उहाँ अब आफ्नो क्रुसिफिकेसन, उहाँको समय आइसकेको थियो। चेलालाई उहाँले के तयारी गर्दै गर्दाखेरि चाहिँ चेलाहरूलाई उहाँले भनिरहनु भएको थियो, एकछिनमा तिमीहरू मलाई देख्दैनौ, तर त्यो पछाडि एकछिनमा तिमीहरूले मलाई देख्नेछौ।
म तिमीहरूको साथमा हुने छैन, तर एकछिनमा फेरि पनि तिमीहरूले मलाई देख्नेछौ भन्ने गर्दा सबै छललाई अचम्म परिरहेको थियो, के बुझेको थिएनन्। येशूले आफ्नो पीडालाई होइन, जब हामी रोटी अनि दाखरत खाइरहेको हुन्छौँ त्यतिखेर हामीले येशूले चाहिँ आफ्नो शरीर आफ्नो रगत भनेर मानिसलाई दिइरहनु भएको, आफ्नो चेलाहरूलाई दिइरहनु भएको थियो, तर कतिजनाले बुझेको थिएनन्। अनि येशूको पीडा जुन पीडामा जानुपर्ने थियो येशूलाई मात्र थाहा थियो होइन। अनि त्यो कुरालाई चाहिँ बुझि नरहँदाखेरि चाहिँ उहाँले अरू कुनै पनि इक्जाम्पल देख्न सक्नु भएन। कस्तो पीडा हुन्छ मलाई त्यो क्रुसमा भन्ने कुरालाई चाहिँ उहाँले अरू कुनै व्यक्तिले भोग्न सक्ने त्यो संसारमा हुने पीडालाई उहाँले देख्नु भएन, तर मात्र आमाको पीडालाई चाहिँ उहाँले देख्नुभयो अनि त्यसलाई उहाँले चाहिँ दाज्नु भएको छ। म यो पीडामा भएर म जानेछु किनभने मेरो समय आएको छ। पढिदिनुहोस् त 21लाई।
बालक जन्माउने बेलामा स्त्रीलाई पीडा हुन्छ, किनभने तिनको बेला आएको हुन्छ। तर जब तिनले बालक जन्माउँछन् तब तिनलाई त्यस वेदनाको सम्झना हुँदैन, किनकि संसारमा एउटा बालकको जन्म भएको छ भन्ने कुरामा तिनी हर्षित।
हालेलुया, हालेलुया। अब यहाँ हामीले देख्दा गर्दा येशूले काँडाको के अरे काँडाको मुकुट, कोर्राको चोट होइन, काँटी हातमा पाउमा काँटी होइन, 9 मनको क्रुस बोकेर हिँड्नुपर्ने त्यो समयमा कति पीडा हुन्थ्यो होला। मानिसले त्यो भनेर भन्न नसक्ने होइन, हामीले एक्सप्लेन गरेर गर्न नसक्ने कुरो। तर येशूले के भन्नुभयो, जब यो पीडालाई चाहिँ म कहाँ दाज्न सक्छु, कहाँ दिन सक्छु भने चाहिँ समय आएको त्यो बेला हो जब यस स्त्रीले 9 महिनासम्म आफ्नो पेटमा भएको, गर्भमा भएको एउटा बच्चालाई बोक्छ। अब हेर्नु है, म गर्भको कुरालाई अलिकति भन्दै गर्दाखेरि मलाई एउटा के भन्छ रेभोल्युसनरी एउटा प्रकाश आएको छ। तपाईँ जब घरमा तपाईँको बच्चा हुन आँट्दैछ, प्रेग्नेन्ट हाम्रो दिदी छ होइन, दिदी हुँदाखेरि जब उसले म प्रेग्नेन्ट भयो भनेर एउटा घोषणा गर्दाखेरि हामीले उसको न पेटलाई देखेको हुन्छ न बच्चालाई देखेको हुन्छ होइन, न बाउलाई फिल हुन्छ न कसैलाई फिल हुन्छ, तर उसले चाहिँ आफ्नो बच्चालाई अगाडि नै फिल गर्न पाउँछ। हालेलुया। हे भनेपछि तपाईँ नि म भन्दा अगाडि 9 महिना अगाडि नै, बाउहरूभन्दा 9 महिना अगाडि नै उसले चाहिँ आफ्नो सम्बन्ध बच्चासँग राखिरहेको हुन्छ, उसलाई चाहिनुपर्ने कुरा खाइरहेको हुन्छ, उसलाई हुनुपर्ने कुरो उसले एउटा बिरामी नहोस् भित्रै, हामीले त देखेको नि हुँदैन होइन, नदेखेको कुरालाई विश्वास गरिरहेको हुन्छ, उसले भने हामीले पत्यायौँ भनेपछि। तर आमा चाहिँ त्यो हो कि गर्भमा नानी छ छैन थाहा छैन, तर उसलाई नानी भएको महसुस हुन्छ, नानीको बिरामलाई थाहा हुन्छ, नानीलाई के भइरहेको कुरा थाहा हुन्छ, अनि उसले नदेखेको कुरालाई पनि उसले चाहिँ बुझ्न सक्छ। हालेलुया। है, अनि त्यो पीडालाई चाहिँ अब जब, अब एउटा कुरा थाहा छ तपाईँलाई, जब परमेश्वरले त्यो फल खाँदाखेरि परमेश्वरले मानिसलाई के गर्नुभयो, तिम्रो पसिनाले तिमीले परिवारलाई खुवाउनेछौ र स्त्रीलाई चाहिँ तिमी जब सन्तान बनाउँछौ तिमीलाई चाहिँ ठुलो खतरा वेदना अथवा तिम्रो के लेबरलाई हुन्छ नि, गर्भवतीमा चाहिँ तिमी चाहिँ पीडादायक हुनुपर्दछ भन्ने कुरा गर्दछ। तर त्यो पीडा हुँदै थाहा हुँदै गर्दा पनि उनीहरूले चाहिँ स्टिल सन्तानलाई चाहिँ जन्माउन चाहन्छ, किनभने तपाईँ अनि मेरो परिवार बढाउनलाई। हालेलुया। है, उनीहरूलाई थाहा छ कि यो चाहिँ सबैभन्दा ठुलो पीडा हो, कसैले पनि भोगेर पनि भोग्न सक्दैन। त्यो पीडा थाहा हुँदै गर्दाखेरि पनि उनीहरूले चाहिँ तपाईँ अनि मेरो सन्तानलाई बनाउने इच्छा गर्छन्, थाहा हुन्छ। हालेलुया। है, अनि यहाँ येशूले क्रुसमा भएको पीडालाई चाहिँ त्योभन्दा ठुलो थियो, अनि त्यो पीडालाई चाहिँ उहाँले चाहिँ संसारमा कुनै पनि इक्जाम्पल देख्नु भएन, मात्र त्यो आमाको इक्जाम्पललाई देख्नुभयो। अनि येशूले के भन्नुभएछ, गर्भवती हुँदै गर्दाखेरि स्त्रीले जब नानी जन्माउन होइन समय आउँछ, ऊ पीडामा हुन्छ, ऊ चिच्याउँछ, ऊ कराउँछ होइन, जब नानी जन्मिन्छ अनि त्यो उसको काखमा हुन्छ, उसले त्यो पीडालाई सबैलाई बिर्सेर ऊ खुसी हुन्छ। हालेलुया। है, अब यो हेर्दै गर्दाखेरि चाहिँ हामीलाई एउटा के भन्छ अचम्मको कुरो हुन्छ होइन।